गरेका छौँ त? त्यस विषयमा हामीले समीक्षा गर्ने बेला आएको छ, सिंह अवलोकन गर्ने बेला आएको छ। के हामी साँच्चै नै हाम्रो हक अधिकारले स्थापित गरेर हामी अगाडि बढिरहेका छौँ कि हाम्रो अवस्था प्रतिगमन पछाडितिर गइरहेको छ? यो विश्लेषण गर्नुपर्ने अहिलेको अति नै आवश्यक कुरा हो। र यहाँलाई म के भन्न चाहन्छु भने आज म यहाँ मगर, लिम्बू, गुरुङ कोही चिन्दिनँ, नेवार कोही चिन्दिनँ, चिन्छु त आदिवासी। हामी सबै आदिवासी हौँ, हामी एक हौँ। तर इतिहासको कालखण्डमा हामी भौगोलिक परिस्थितिसँग आफूलाई समायोजित गर्नुपर्दा हाम्रो अलिकति फरकपन आयो, संस्कृतिमा फरकपन आयो, भाषामा फरकपन आयो। यद्यपि हामी एउटै हौँ। यसलाई पुष्टि गर्ने एउटा वैज्ञानिक आधार छ, लिङ्ग्विस्टिक एन्थ्रोपोलोजी भन्छ। लिङ्ग्विस्टिक एन्थ्रोपोलोजी अथवा एन्थ्रोपोलोजी मानवशास्त्रीय अध्ययनमा हामी आदिवासी सबै हिजो एउटै थियौँ। जस्तो भाषा एउटा लिङ्ग्विस्टिक, एउटा भाषीय, एउटा भाषिक मानवशास्त्रले के भन्छ भने अहिले जसले आफूलाई सेता मगुरालीले भन्छन्, हिजोको उनीहरू पुर्खा एउटै थियो, उनीहरूको एउटै परिवार थियो, तर इतिहासको कालखण्डमा फरक भएको मात्रै भनेको छ। कसरी भन्दा हामी सबैले आगोलाई के भन्छौँ? मी अथवा मे, फरक केही होइन, मे अथवा मे अपभ्रंश मात्र भएको पऱ्यो। आगोलाई त्यो नेवारले पनि मे भन्छ, राईले पनि मे भन्छ, लिम्बूले पनि त्यही भन्छ, शेर्पाले पनि त्यही भन्छ, नेवारले पनि त्यही भन्छ। हो कि होइन भन्नुहोस् त? बाटोलाई सबैले लाम भन्छ, वन जङ्गललाई काठदाउरालाई सिंह भन्छ। यसको अर्थ हिजो आगोको आविष्कार नभइन्जेलसम्म तपाईँ हामी एउटै परिवारमा थिएछौँ। आगोको आविष्कार नभइन्जेल तपाईँ हामी एउटै परिवारमा रहेछौँ। यसलाई कग्नेट मोड भन्छ, एउटा सादा शब्द कि हामीले विभिन्न ठाउँमा छरिएर आफूलाई चाहिँ जीविकोपार्जन गर्ने क्रममा हामी विभिन्न ठाउँमा गए पनि हामीले त्यो आगो शब्दलाई चाहिँ साथी सँगसँगै लिएर गयौँ, समूह समूह त्यो साझा भयो। त्यसकारण आगोको आविष्कार नभइन्जेल, बाटोको नामाकरण नभइन्जेल, वन जङ्गलको नामाकरण नभइन्जेल तपाईँ हामी एउटै परिवारका हौँ, एउटै वंशका हौँ, हामी यसमा कुनै फरक छैन। तपाईँलाई म भन्छु कि केही वर्ष अगाडि बुटवलको तिनाउ नदीमा मानव बङ्गारा फेला पर्यो। त्यो मानव बङ्गारा अध्ययन गर्दाखेरि वैज्ञानिकहरूले अध्ययन गर्यो, एन्थ्रोपोलोजिस्टहरूले, आर्कियोलोजिस्टहरूले त्यसलाई अध्ययन गर्दाखेरि के निष्कर्षमा आयो भन्दाखेरि त्यो बङ्गारा भनेको रामपिथेकस मानव थियो। त रामपिथेकस मानव चाहिँ मानव शास्त्रीय अध्ययनमा मङ्गोलाइडमा पर्छ, मङ्गोल नस्लमा भनिसकेपछि त्यो टाउको त्यो बङ्गारा त्यसको वर्ष पनि इटान गरियो। कहिले रहेछ भन्दाखेरि आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि त्यो रामपिथेकस मानवको बङ्गारा हो भन्ने कुरा निष्कर्षमा आयो। अब भन्नुहोस्, हामी आदिवासी भन्छौँ, दाबी गर्छौँ, सही हो, छाती खोलेर हामी भन्न सक्छौँ हामी आदिवासी, किनभने तिनै 1 करोड 10 लाख वर्ष अगाडिदेखि बस्दै आएका तपाईँ हामी यो देशका मूलवासी हौँ, तपाईँ हामी यो देशका आदिवासी हौँ, इन्डिजिनस पिपुल हो, यसमा कुनै विवाद छैन। अब आदिवासीको समस्या पनि हामीले बुझ्नुपर्छ। हाम्रो समस्या नाच्न गाउन होइन, रमाइलो गर्नमा हाम्रो समस्या छैन, खानामा समस्या छैन, हिँड्डुल जम्मा जासुको जान समस्या छैन। समस्या भनेको तपाईँ हाम्रो त्यो राज्य सत्तासँग छन्, जुन राज्य सत्ताले तपाईँ हामीलाई दोस्रो दर्जाको नागरिक बनाएको छ। हामी नेपाली जनता हौ, हामी आदिवासी हौ, तर एउटा कुरा, हामी जनजाति मात्रै हो, हामी राष्ट्र भएको छैनौँ। राष्ट्र पोलिटिकल साइन्समा तपाईँलाई भन्छु, जनजाति र राष्ट्र जाति यी फरक कुरा हो। हामी जनजाति त हौ, तर राष्ट्र बन्न सकेको छैन। जनजाति भनेको चाहिँ कुनै पनि मुलुकका त्यस्तो जनता जसको राज्यमा आफ्नो राज्य सत्ता हुँदैन, उसले अर्काको सत्तालाई मानेर बस्नुपर्छ। तर राष्ट्र जाति भनेको चाहिँ उसँग सत्ता भएको जाति, राज्य सत्ता भएको जाति। कुनै पनि मुलुकमा निर्णायक राज्य सत्ता अथवा राज्य सत्तामा निर्णायक राजनीतिक भूमिका भएको जमात जातिलाई चाहिँ राष्ट्र भनिन्छ। तपाईँले बुझ्नुपर्छ, हामी आदिवासी त हौ, दुई मत छैन त्यहाँ। हामी आदिवासी हौ, दुई मत छैन, तर हामी जनजाति हौ। हामीसँग यो राज्य सत्तामा निर्णायक राजनीतिक भूमिका छैन। त्यसकारण जबसम्म हामी यो देशको निर्णायक राज्य सत्तामा हाम्रो निर्णायक राजनीतिक भूमिका हुँदैन, तबसम्म हामी दोस्रो दर्जाको नागरिक। त्यसकारण हामी आदिवासी राष्ट्र जाति भनेको नहौँ। राष्ट्र जाति भनेको चाहिँ यो देशका हिन्दू आर्यहरू, उनीहरूसँग यो देशको शासन सत्ता छ, उहाँहरूको हातमा निर्णय गर्ने ठाउँमा, डिसिजन मेकिङ लेभलमा उहाँहरूको निर्णायक भूमिका छ। त्यसकारण उहाँहरू राष्ट्र जाति। त्यसकारण हामी आदिवासीहरू अझै एक स्टेप माथि पुग्नु छ, त्यो भनेको राष्ट्र जाति, राष्ट्र। त्यो बेला तपाईँमा कुनै पनि विभेद हुँदैन। हामीलाई भाषा हाम्रो छैन, हाम्रो संस्कृति छैन, हाम्रो इतिहास छैन भन्नु पर्दैन। त्यो बेला हिन्दू आर्यले त्यस्तो समस्या देख्नु भएको छ? छैन, किनभने निर्णय ठाउँमा राज्य सत्तामा उनीहरू छन्। त्यसकारण उनीहरू मुक्त जाति हो। तर हामी अझै मुक्त हुन सकेका छैनौँ। हामी जेल जानुपर्छ अनि धरौटी बुझाएर निस्किनुपर्छ, किनभने आदिवासीको आफ्नो सत्ता हुन्थ्यो भने, शासन सत्तामा आदिवासी जनजातिको राजनीतिक निर्णायक भूमिका हुन्थ्यो भने यो समस्या आउँदैन थियो। कारण किन आयो? हामी जनजाति हो, हाम्रो शासन सत्तामा निर्णायक राजनीतिक भूमिका छैन। हामीले हिन्दू आर्यको शासन सत्ता मानेका छौँ। त्यसकारण हिन्दू आर्यले गाई गोरुलाई यदि देवता मान्छन्, त्यसकारण उनीहरूको जातीय मूल्य र मान्यता अनुसार हामीलाई जेल ठोक्छ। कति विडम्बना। हामी त यो देशमा आदिवासी त हो, तर आफ्नो घरमा आफ्नै भाषा नहुने अवस्था आउँछ। त्यहीको कारणले, किनभने अहिले राजनैतिक चेतना छैन। राष्ट्र बन्नको लागि त राजनैतिक चेतना हुनुपर्छ। राष्ट्र बन्नको लागि त ठाउँमा आफ्नो राजनैतिक व्यक्तित्व हुनुपर्छ, पोलिटिकल लिडरसिप हुनुपर्छ। जबसम्म आदिवासी जनजातिको पोलिटिकल लिडरसिप यो मुलुकमा स्थापित हुन सक्दैन, तबसम्म यस्तो दुःख पाइरहन्छौँ, दोस्रो दर्जाको नागरिक भइरहन्छौँ। मेरो पहिचान हरायो, मेरो भाषा हरायो, यही अवस्था। त्यसकारण हामीले गम्भीर भएर हामीले सोच्नुपर्छ। अबको आदिवासीहरूले गम्भीर भएर सोच्नुपर्छ, राजनीतिक चेतना आउनु पर्यो आदिवासीहरूमा। अब आदिवासीहरू सधैँ लाइब्रेरीमा मात्र रमाउने होइन, लाइब्रेरीमा पनि घुम्ने गर्नुपर्छ। यसमा हाम्रो पनि कमजोरी छ, हामी त्यो चेतना आउनुपर्छ। होइन भने हामी सधैँ अर्काको लागि लडिरहेका छौँ, अर्काको लागि हामी ज्यान दिइरहेका छौँ। र के पनि भन्न चाहन्छु भने हामी भनेको त जिरो छौँ, आदिवासी जेरो। जेरो एउटा भनाइ छ, zero has a space, zero has a space but not value of its own. जिरोको स्पेस हुन्छ, जिरोले ठाउँ ओगट्छ। जस्तै तपाईँ जिरो सानो पनि लेख्न सक्नुहुन्छ, ठुलो पनि लेख्न सक्नुहुन्छ, पृथ्वी जत्रो जिरो लेख्न सक्नुहुन्छ, तर त्यो जिरोको आकार हुन्छ, ठाउँ ओगट्छ जिरोले, तर त्यो जिरोको आफ्नो मूल्य हुँदैन, आफ्नो भ्यालु हुँदैन। तपाईँले गणित पढ्नु भएको होला, हो कि भन्नुहोस् त? गणित पढ्नु भएको छ, तर जिरोको एउटा काम हुन्छ। के काम? जिरोको काम भनेको चाहिँ अङ्कको मूल्य बढाइदिने। जस्तै एक अङ्कको पछाडि त्यो जिरो लगाएर राखिदिनुहोस्, एकको भ्यालु कति भयो? 10 भयो। अर्को जिरो राखिदिनुहोस्, भ्यालु कति भयो? 100, अर्को हजार, लाख। तर यो देशका सत्ताधारीहरू, खड्ग प्रसाद ओलीहरू, प्रचण्ड दाहालहरू चाहिँ अङ्क हो। ती अङ्कको पछाडि तपाईँ हामी लामबद्ध भएर लागेपछि उसको सम्पूर्ण भनेर कस्तो भन्छ, उसको भ्यालु भनेको। यी सत्ताधारी हामीलाई किन टेर्दैन, किन पत्याउँदैन भन्दाखेरि तपाईँ हामीसँग पोलिटिकल लिडरसिप छैन। हामी लामबद्ध भएर उसको।
पर्दैन। त्यसकारण अब हामी बिच भएको गोमन साप जस्तो हुने हो। त्यसको लागि पोलिटिकल लिडरसिप तपाईँहरूले विकास गर्नु। जबसम्म शासन सत्तामा तपाईँहरूको राजनैतिक अधिकार, तपाईँहरूको राजनैतिक शक्ति हुँदैन तबसम्म हामी जहिले पनि लाग्दैन। यसमा धेरै कुराहरू छ कि अहिले जस्तै नारा लाग्यो के यो संविधान संशोधन हुनुपर्छ, पहिचान सहितको सङ्घीयता हुनुपर्छ भन्ने कुरा आयो, राम्रो कुरा। तर कसले रोक्यो त भन्दा यसमा हाम्रो पनि गल्ती छ। के गल्ती छ भन्दा कुनै पनि हत्याकाण्ड हुन्छ, कुनै पनि हत्याकाण्ड हुन्छ अनि त्यो हत्याकाण्डको हत्यारा पत्ता लगाउनको लागि त्यो हत्याकाण्डको छानबिन समितिको संयोजक त्यही वास्तविक हत्यारालाई नै तोक्यो भने हत्यारा पत्ता लाग्छ? लाग्दैन। त्यस्तै जसले आदिवासी जनजातिलाई हक अधिकार दिन चाहँदैन त्यसको पछाडि लागेर उसलाई भोट दिएर हाम्रो मुक्ति हुन्छ। स्पष्ट गर्नुपर्दाखेरि यो देशमा काङ्ग्रेस कम्युनिस्ट पार्टी छ, त्यहाँ तपाईँ हामी पनि लागेको होला, तपाईँलाई चित्त दुखाउनु होला, तर मलाई त्यसमा केही छैन, मैले सही कुरा भन्नुपर्दछ। के राजनीति गर्नु भनेको कि नेतृत्व लिने हो, होइन भने आफ्नो कुरा पार्टीमा निर्णय गर्न सक्ने हैसियत निर्माण गर्नुपर्ने। काङ्ग्रेस कम्युनिस्टमा लाग्ने आदिवासीहरू म राजनीति गऱ्यौँ भन्छन्, न त त्यो पार्टीको नेतृत्व लिन सक्छ न त आफ्नो कुरा पार्टीमा निर्णय गराउन सकेको छ। सबमा तपाईँलाई भन्न चाहे, यो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरचन्द्र राई हुनुहुन्छ, उहाँ कम्युनिस्ट पार्टीको मान्छे, उहाँ मुख्यमन्त्री त हो, उहाँ व्यक्तिगत रूपमा उहाँ किराँत प्रदेश चाहनुहुन्छ, तर न उहाँहरूले त्यो पार्टीको नेतृत्व लिन सक्नुहुन्छ न त आफ्नो कुरा पार्टीमा निर्णय गराउन सक्ने हैसियत केही छ? छैन। त्यही भनेर त हामीले यस्तो राजनीति गर्नेलाई जोडे भनेर हामीले गाली गरेको होइन फेरि। त्यसकारण राजनीति भनेको के नेतृत्व लिने होइन भने आफ्नो कुरा पार्टीमा निर्णय गराउन सक्ने हैसियत निर्माण गर्ने। यो छ तपाईँहरूसँग? दावाका साथ भन्छु छैन, यी मात्र छैन। त्यसकारण यस्तो किसिमको जुन वर्तमान संविधान छ, वर्तमान राज्य संरचना छ, यो राज्य संरचना अन्तर्गत तपाईँ हामी प्रधानमन्त्री नै भए पनि आफ्नो लागि होइन अर्काको लागि काम गर्नुपर्ने हुन्छ। आफ्नो लागि चाहिँ भत्ता मात्रै हुन्छ, भत्ता मात्रै हो, काम चाहिँ अर्काको लागि गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई म उदाहरण दिन्छु के शेरबहादुर तामाङ भन्ने आदिवासी जो मन्त्री हुनुभयो, उहाँ मन्त्री हुनुहुन्छ, कानुन मन्त्री, आफ्नै दाजुभाइले गोरु गाई काटेको आरोपमा जेल गइरहँदा त्यो गाई काट्दा जेल जाने कानुनलाई खारिज गर्न तपाईँले चाहे पनि सक्नुहुन्न। कति विडम्बना। तामाङ पुलिस इन्सपेक्टर अस्ति त्यहाँ धरानबाट तामाङ इन्सपेक्टर जसले गाई खाने आफ्नै तामाङ जेल आयो, पुलिस इन्सपेक्टर, गृहमन्त्री नै, गृहमन्त्री, कानुन मन्त्री जसले गाई खाँदाखेरि जेल हाल्ने कानुनलाई खारिज गर्न सक्दैन। सेवा कसको लागि भयो त? हिन्दू जाति सर्वोच्चताको लागि काम गर्यो उसले, आफ्नो लागि होइन। त्यसकारण फेरि म दावाका साथ भन्न चाहन्छु, यही स्टेट मेकानिजम अनुसार, यही राज्य संरचना अन्तर्गत यो देशका आदिवासी प्रधानमन्त्री नै भए पनि आफ्नो लागि होइन, अर्काको लागि काम गर्नुपर्ने हुन्छ। यो संविधान कसरी विभेद छ? यो संविधान हिन्दू जातीय सर्वोच्चतालाई संस्थागत गर्ने दस्तावेज हो। तपाईँलाई म सप्रमाण व्याख्या गर्छु। कसरी यो एक राष्ट्रिय जातिवाद संविधान हो, सुन्नु होला। जाति भनेको भाषा, धर्म, संस्कृतिसँग जोडिएको कुरा हो। भाषा, धर्म, संस्कृतिको समष्टि एउटा पहिचान एउटा नै जाति। जस्तो यो संविधानलाई धर्मनिरपेक्ष राज्य त भन्यो, धर्मनिरपेक्ष राज्य भन्यो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूलाई सबैले काम दिन्छ, महत्त्वपूर्ण कुरा भन्दैछु। धर्मनिरपेक्ष भनेर राज्य भन्यो, तर तल स्पष्टीकरणमा के लेखिदियो भन्दा धर्मनिरपेक्षता भनेको स्पष्टीकरण गर्छ। यहाँहरूले बुझ्नु भएको होला, मैले विगतमा अङ्ग्रेजी साहित्य पढेको हुँदाखेरि एउटा शब्द छ साहित्यमा, युफेमिजम भन्ने। युफेमिजम भनेको चाहिँ अलिकति अप्रिय लाग्ने, अलिक कडा लाग्ने कुरालाई नरम भाषामा भन्ने एउटा माध्यम, नरम भाषामा भन्ने विधा, त्यसलाई युफेमिजम भन्दो रहेछ, नरम भाषामा। जस्तो फलाना मर्यो भन्नु र फलानाको हृदय गति बन्द भयो, कुरा त एउटै हो अर्थ त। एउटा मर्यो भन्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, तर हृदय गति बन्द हो भन्दा नरम, तर त्यसको सार एउटै होइन। जस्तो म यो क्याम्पसमा पढाएँ, मलाई पढाउनु हुने गुरु हुनुहुन्छ गोविन्द तुम्बाङ, उहाँ चाहिँ राज्य प्रमुख पनि हुनुहुन्छ। कोही बेला मेरो साथीहरू थिए, एउटा तपाईँहरूलाई एउटा सुनिदिनुहोस् तपाईँले, त्यो साथी चाहिँ एकदम केटी जिस्काउने साथी, जिस्काए तर कति मिलाएर जिस्काउँथ्यो क्या, मिलाएर। अनि एक दिन चाहिँ एकजना महिला साथी हुनुहुन्थ्यो, अब उहाँलाई डाइरेक्ट I love you भन्यो भनेदेखि त चप्पल खाइहाल्थ्यो नि है। अनि घुमाएर उसले चाहिँ के भन्थ्यो भन्दा, you are rose, you are rose, I love rose. तपाईँ गुलाब हो, गुलाब, तपाईँ गुलाब हो, म गुलाबलाई प्रेम गर्छु। अब हेर्नुहोस् त, घुमाएर I love you भनेको हो नि उसलाई त होइन, तर मिठा शैलीमा भनेपछि त भनी माग्ने नारी पनि नतमस्तक, कति मिठो शैली हो। त्यस्तै कि सिधै यो देश हिन्दू राज्य हुनुपर्छ भन्दाखेरि विद्रोह हुने भयो, अब सबैले बुझ्ने भयो। अब यो देशका आदिवासीहरू त अलिकति लागे हुन्छ भन्ने सोध्छ नि त, यसलाई बुझ्दैन, नरम भाषा भन्नुपर्छ। सनातन धर्म हेर्नुहोस् है, अब सनातन धर्म तपाईँलाई कुनै पनि शब्दको आफू खुसी अर्थ लाउने पाउने अधिकार छैन, यसको एउटा आधिकारिक निकाय हुन्छ। नेपालमा एउटा बृहत शब्दकोश छ, प्रज्ञा प्रतिष्ठानले निकाल्ने। यहाँ के अर्थ हो सनातन धर्मको भन्दा, सनातन धर्म भनेको हिन्दू धर्म हो। अर्थात् सनातन धर्म भनेको हिन्दू शास्त्रमा भएका देवी देवताहरूलाई पूजा गर्ने एउटा अभ्यास भएको धर्म हो भनेको छ। घुमाइ फिराइ के सनातन धर्मको अर्थ हिन्दू धर्म भनेको छ। के एकातिर धर्मनिरपेक्ष राज्य भन्ने, अर्कोतिर चाहिँ सनातन धर्मको रक्षा भन्ने, घुमाएर यो भनेको चाहिँ त्यही घुमाएर कि धर्मनिरपेक्षता भनेको हिन्दू धर्मको संरक्षण हो भन्ने हो। तर खोइ बुझेका हाम्रो आदिवासीहरू टन्नै पार्लियामेन्टमा त्यतिखेर संविधान सभामा थिए, लस्कर लागेको थियो, नभएको त होइन नि। खै कुरा बुझे त उनीहरूले यो कुरा किन राख्न सकेन त्यो संविधान बनाउने बेलामा? किनभने उहाँहरू भनेको चाहिँ न त निर्णय गर्न सक्ने, होइन, निर्णय गर्ने ठाउँमा पुग्ने, न त आफ्नो कुरा पार्टीमा निर्णय गराउन हैसियत राख्ने, त्यो नभएपछि समस्या यो भयो। त्यसकारण अहिलेको संविधान भनेको घुमाइफिराइ हिन्दू राष्ट्र भनेको हो, यो भनेको बाहुनको राज्य भनेको, हिन्दू आर्यको राष्ट्र भनेको। त्यस्तै अहिलेको विभेद भनेको डाइरेक्ट हुँदैन। कसैले तपाईँलाई विभेद गर्छ भने डाइरेक्ट विभेद गर्दैन। हिजो राणा शासनमा होला डाइरेक्ट विभेद हुन्थ्यो, तर अहिलेको 21st सेन्चुरीको विभेद भनेको साङ्केतिक हुन्छ, साङ्केतिक। अहिलेको विभेद भनेको अदृश्य विभेद छ, जसलाई हाम्रो आँखाले देख्दैन, अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अहिलेको विभेद भनेको झट्ट विभेद छैन। कुनै हिन्दू आर्य आएर, सांसद आएर नमस्कार तपाईँलाई ठोक्छ, र त्यसको पछाडि